सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.com को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। नयाँ शीर्षक र नयाँ भिडियो। लक्षणशास्त्र का थुप्रै भिडियोहरू बनाए। आज म वास्तुशास्त्रको आधारमा रहेर एउटा नयाँ शीर्षक मार्फत भिडियोमा जोडिन आइपुगेको छु। क्यामेरामा सीमा हुनुहुन्छ, म तपाईँसँग र केही 10 मिनटभन्दा केही समय बढी रहनेछु। अन्तसम्म रहन अनुरोध गर्छु। वास्तुशास्त्र अनुसार कस्तो घर बनाउँदा भाग्य चम्किन्छ अथवा घर बनाउँदै हुनुहुन्छ भने कस्तो घर बनाउने, यदि घर बनाइसक्नुभयो, नयाँ घर छिर्नु भएको छ भने त्यहाँ कसरी वास्तु मिलाउने, आज म तपाईँलाई सुखी रहनका लागि यो भिडियो तयार पारेको छु। नयाँ घर किनियो, घरभित्र छिर्नासाथ झगडा हुन्छ, जसो गरे पनि पैसा बच्दै बच्दैन, खालि झगडा क्लेश हुन्छ। घरभित्र छिरो खान मन लाग्दैन, हैन, घरभित्र एकछिन टिक्न मन लाग्दैन, बरु घर बाहिर निस्किन पाए हुँदो यस्तो लाग्छ। घर बनाउने सुरसार गर्दै हुनुहुन्छ, कतातिर इनार राख्ने, कतातिर किचन राख्ने, कतातिर खाली ठाउँ राख्ने, कतातिर अग्लो पर्खाल लाउने, यस्ता विषयमा म तपाईँलाई केन्द्रित रहेर आज सिकाउँछु वास्तुशास्त्रसँग जोडेर। वास्तु असाध्यै महत्त्वपूर्ण कुरा हो है। वास्तु भनेको वस्तु, वस्तुलाई मिलाएर राख्नु वास्तु हो। हामीले धेरै भास्ट सोच्न जरुरी छैन, कुनै पनि वस्तुलाई मिलाएर कसरी राख्ने त, यति मात्रै कुरा हो। यसको नियम छ, यही नियम म सिकाउँछु। अरू प्राणीभन्दा बुद्धिमान मानिने मानिस आफ्ना हरेक कुरालाई फरक र आकर्षक बनाउने चाहना राख्छ। मेहनत गरेर जोडेको अथवा जोहो गर्नु र आवश्यकताको बेला त्यो जोहोबाट खर्चिनु मानवीय गुणभित्र पर्छ। यसरी मेहनत वा कुनै कुरा सिर्जना गर्दा अनेकौं उपायको प्रयोग मान्छेले गर्दछ। अधिकांश मानिसहरू मेहनतको रकम घर जग्गामा प्रयोग गर्छन्। के हो राम्रो हो त? अधिकांश मानिसहरू मेहनतको रकम घर जग्गामा खर्च गर्छन्। के यो राम्रो हो त? मैले तपाईँलाई प्रश्न गरेको छु। तपाईँले प्रश्न बुझ्नुभयो नि, होइन? मान्छेले पैसा कमाए घर जग्गा जोड्ने, हाम्रो समाजमा एउटा यस्तो परम्परा छ। गाउँबाट सहर आउँछ, सहर छिरेपछि उसको एउटा सपना हुन्छ राम्रो घर किन्ने, जग्गा र राम्रो घर। पहिला जग्गा अनि घर। तर वर्षौंको मेहनत खर्चेर बनाइएको घर भने थोरै मात्र होस पुर्याउनु पर्छ भन्ने मान्छेले सोच्दैन। जग्गा त किन्ने, तर त्यो जग्गा कस्तो छ मान्छेले सोच्दैन। आकार प्रकार मात्रै हेर्छ, बाटो छ कि छैन हेर्छ, छिमेकी हेर्छ, तर त्यतिले मात्र हुँदैन। यदि साँच्चीकै होस पुर्याइएन भने त्यसले कलह उत्पन्न गराउन सक्छ, त्यसले तपाईको धन सम्पत्ति तहस नहस पार्न सक्छ। त्यसैले मानिसले घर बनाउँदा वास्तुशास्त्र अनुसार बनाउनु उत्तम हुन्छ, वास्तु मिलाएर बनाउनु उत्तम हुन्छ भनेको। अब के गर्ने त? म तपाईलाई सरसर्ती नम्बर 1 बाट बताउन गएको छु, ध्यान दिनुस्। पर्खाल र घरको उचाइ है सबैभन्दा पहिला। नम्बर 1, यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ भने घरको दक्षिण र पश्चिम दिशाको पर्खाल उत्तर र पूर्व दिशाको पर्खाल भन्दा केही अग्लो र मोटो हुनुपर्छ। बुझ्नुभयो? दक्षिण र पश्चिमको साइडको पर्खाल चाहिँ पूर्व र उत्तरको भन्दा अग्लो बनाउनुस्। सडकको सतहभन्दा घर केही फुटको उचाइमा हुनुपर्छ। त्यसैले घर बनाउँदा वा किन्दा सडक सतहभन्दा अग्लो घर चयन गर्नुपर्छ, अन्यथा घरमा आर्थिक सङ्कट आउने र कलह बढ्ने हुन्छ भनेर वास्तुशास्त्रले बताएको छ। बुझ्नुभयो नि तपाईँले मैले भनेको कुरा? सामान्य कुरा छ हैन? दक्षिण र पश्चिमको साइडको अग्लो वाल लगाउनुहोस् है, सबैभन्दा पहिलो कुरा। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। अब नम्बर 2, दक्षिण पश्चिम दिशामा अग्ला रुख। यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ भने घर निर्माणको स्थानमा अनुकूलता अनुसार दक्षिण र पश्चिम दिशामा अग्ला रुख बिरुवा रोप्नुपर्छ। यसले घरमा समृद्धि ल्याउँछ। रुखको शीतलताले घर परिवारमा सकारात्मक ऊर्जाको अथवा सकारात्मक भावनाको विकास गर्छ। दक्षिण पश्चिम दिशामा अग्ला रुख रोप्दा अथवा अग्ला रुख हुँदा खस्किएको आर्थिक अवस्थालाई समेत स्थिर अवस्थामा ल्याउँछ भनेर वास्तुशास्त्रले भनेको छ। थोरै जग्गा छोडेर, अब अहिले महँगीको जमाना, यो सहरी क्षेत्रमा जग्गा छोड्न कम सम्भव हुन्छ, तर सकेसम्म जग्गा छोड्नु सकिँदैन भने गमला राखेर भए पनि मिलाउनुहोस् है।
ठुला ठुला गमला राखेर भए पनि तपाईँ आफ्नो आर्थिक अवस्थालाई स्थिर राख्नकै लागि भए पनि यो ध्यान दिनुहोस्। तसर्थ परिवारको सङ्कट दूर गर्नका लागि दक्षिण पश्चिम दिशामा अग्ला रुख रोप्नु उत्तम हुन्छ भनेर वास्तुशास्त्रले भनेको छ। दर्शकवृन्द ध्यान दिनुहोस्, यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ र घर बनिसकेर तपाईँ घर सरिसक्नुभयो भने पनि यो भिडियो हेरेपछि तपाईँले मिलाउन सक्ने कुरालाई मिलाउनुहोस् है, कसरी सम्भव हुन्छ। अब अर्को नम्बर, घरको मध्यभाग खाली हुनुपर्छ। यदि घर बनाउँदै हुनुहुन्छ तपाईँ भने घरको मध्यभाग खाली हुने गरी बनाउनुपर्छ। यदि किनिएको घर हो भने घरको बीच खाली राख्ने प्रयास गर्नुपर्छ। घरको बीच भागमा कुनै निर्माण गर्नु हुँदैन, साथै कुनै ओजनदार भारी वस्तु समेत बीचमा राख्नु हुँदैन। यदि नमिल्दो भएमा मन्दिर निर्माण गर्नु उत्तम हुन्छ भनेर वास्तुशास्त्रले भनेको छ। घरको बीच भागलाई ब्रह्माको स्थान मानिन्छ, त्यसैले ब्रह्माका लागि ठाउँ भाग अथवा खाली ठाउँ मध्य भागमा राख्नुपर्छ। ब्रह्माको आसन हो रे के, त्यसैले तपाईँले बुझ्नु भएको छ नि, ब्रह्माका लागि मध्य भागमा चाहिँ खाली राखिदिनुहोस्। बनिसकेको छ भने पनि त्यहाँ कसरी हुन्छ, ओजनदार चिजहरू नराखेर भए पनि त्यहाँ स्पेस राख्नुहोस्। अब अर्को नम्बर, पश्चिम दिशामा भण्डार कक्ष। घरको भण्डार वा सामग्री राखिने कोठा सकेसम्म दक्षिण पश्चिम नभए पश्चिम दिशामा बनाउनुपर्छ। भण्डार कोठा दक्षिण पश्चिम दिशामा भए यसले परिवारमा समृद्धि बढाउँछ। भण्डार कोठामा पकाएको खानेकुराहरू धेरै दिन राख्नु हुँदैन भन्छ है। फेरि कुहिने वस्तु छ भने तुरुन्त व्यवस्थापन गर्नुपर्छ। कुहिने वस्तुले वास्तु बिगार्छ। लक्ष्मी प्रवेश गर्ने ठाउँ हो नि, गनायो भने त्यहाँ फोहोर थुपारेर राख्नुभयो भने के हुन्छ? कहिल्यै पनि तपाईँको घरमा सह बस्दैन। एकदमै ख्याल गर्नुहोस् है, यो गृहिणीहरूले पनि ख्याल गर्नुपर्ने कुरा हो। अब अर्को बुँदा, ढोका र झ्यालको नियमित सरसफाई है, निकै महत्त्वपूर्ण कुरा हो यो। घरका सबै झ्याल ढोकाको नियमित सफाई हुनुपर्दछ भन्छ वास्तुशास्त्रले। घरभित्र प्रवेश गर्ने मुख्य द्वारमा कहिल्यै पनि फोहोर थुपार्नु हुँदैन भनेको छ। लक्ष्मी प्रवेशको स्थानमा फोहोर जम्यो भने, फोहोर थुप्रियो भने के हुन्छ तपाईँ ख्याल गर्नुहोस्। लक्ष्मीभित्र आउँछिन् त। भगवानलाई मान्छेको शरीर हजारौं गुणा फोहोरी लाग्छ रे भनेपछि तपाईँले अझ फोहोर गरिदिनु भयो त्यहीँ भने के हुन्छ? माकुराको जालो, जुठो भाँडा, जुठो भाँडाकुँडा राख्नुभयो भने त्यसले के हुन्छ? सञ्चित धनलाई पनि हानि गर्छ भनेर वास्तुशास्त्रले भनेको छ। तपाईँले बुझ्नुभयो नि, तपाईँसँग सञ्चय भएको, तपाईँले कमाएर ल्याएको, खाए नखाए गरेर जोगाएको धन तपाईँको घरभित्र राखेको जुठा भाँडाले, तपाईँको कुनामा रहेको, तपाईँको कोठामा कुनामा थुप्रिएको फोहोरले सबै हानि गर्छ भन्नु भन्छ। त्यसैले एकदमै ध्यान पुर्याउनुहोस् है, एकदमै सान्दर्भिक छ यो कुरा। अब अर्को नम्बर, प्रवेशद्वारको सजावट। घरभित्र प्रवेश गर्ने मुख्य द्वार वा ढोका सुख, समृद्धि र सम्पन्नता भित्र्याउने मार्ग हो। त्यसैले यसलाई आकर्षक बनाउनु र सजाउनु पर्दछ है, जसले घरभित्र प्रवेश गर्दा मानिसलाई सकारात्मक सोचको विकास गर्दछ। घर अगाडि उज्यालो स्थानमा निवास वा अन्य नाम दिएर नेम प्लेट राख्दा पनि उत्तम हुन्छ भनेर वास्तुशास्त्रले भन्छ। घर अगाडि उज्यालो ठाउँमा, सबैले देख्ने ठाउँमा जस्तो फलानो निवास भनेर राख्दा पनि हुन्छ भनेर, त्यो राख्दा पनि उत्तम हुन्छ भनेर वास्तुशास्त्रले भनेको छ। तर सजावट चाहिँ गर्नुपर्छ है मूल ढोकामा। अब पन्छी मैत्री हुनुपर्छ घर भनेर पनि वास्तुशास्त्रले भन्छ। घर बनाउँदै हुनुहुन्छ वा बनाइसकेपछि सच्याउन मिल्छ भने घरको छत वा छानामा चराचुरुङ्गीहरूका लागि पानी खाने सानो डुँड वा चारो दिने स्थान बनाउनु पनि लाभदायक हुन्छ भनेर वास्तुशास्त्रले भनेको छ। धनको अभाव हुन दिँदैन यसले। पन्छीप्रतिको सद्भावले मानिसमा सकारात्मक ऊर्जा र धन प्राप्ति हुन्छ भनेर वास्तुशास्त्रले भनेको छ। तर फोहोर सञ्चय भयो भने फेरि राम्रो हुँदैन। चराचुरुङ्गी बुझ्नुभयो नि तपाईँले, चराचुरुङ्गीका लागि हामीले डुँड बनाउँछौँ, उनीहरूले चारो खाने ठाउँ बनाइदिन्छौँ हैन, उनीहरू आएर खेलुन् चारो खाउन् भनेर पनि हामी सिकाउँछौँ अथवा हामी त्यो प्रयास गर्छौँ। त्यो राम्रो, त्यसले धन सञ्चय र धन प्राप्तिका लागि ठुलो भूमिका खेल्छ भनेर पनि भन्छौँ। तर हामीले त्यो त गर्छौँ, तर वास्तु हामी मिलाइरहेका हुन्छौँ, त्यो मिलाउने कोसिस गरिरहेका हुन्छौँ, तर ती चराचुरुङ्गीले गरेको फोहोर त्यही जमिरहेको हुन्छ कि। सबैभन्दा ठुलो कुरा, जसरी हामीले चराचुरुङ्गीका लागि, पशु पन्छीका लागि भनेर हामी पानी खाने डुँड बनाइदिन्छौँ, उनीहरूले चारो खाने ठाउँ बनाइदिन्छौँ, भाँडो राखिदिन्छौँ, त्यसले वास्तु मिलाउँछ। तर चराचुरुङ्गीको त्यो पन्छीको फोहोर त्यहाँ जम्मा भयो भने त्यसले वास्तुलाई फेरि यसरी बिगार्छ नि। तपाईँले सञ्चित गरेको, तपाईँले सञ्चय गरेको धन सुहा हुन्छ। त्यसैले जस्तो घरमा परेवा आएर बस्यो, ठिक छ, परेवा आएर बसेको राम्रो, तर परेवा आएर त्यसले बिस्ट्याएको फोहोर दैनिक सफा गर्न सक्नुहुन्न भने परेवा घरमा नराख्नुहोस्, बरु नराखेकै राम्रो। यदि तपाईँ दैनिक सफा गर्नुहुन्छ भने त्यो ठिक छ, तर परेवा बसेकै ठाउँ अगाडिबाट उसको दिशा, उसले बिस्ट्याएको फोहोर उसको दिशा लत्रेर बगिरहेको देखिन्छ, अरूले बाटोबाट हेर्दा देखिन्छ, घरबाट प्रमुख ठाउँमा देखिन्छ भने त्यो एकदमै नराम्रो मानिन्छ। त्यसैले यो विषयमा धेरै कुरा बाजिएको पनि छ। कति वास्तुविदहरूले परेवा आएर बसेको, चराचुर पन्छी आएर बसेको राम्रो भनिरहेको हुन्छन्, कतिले नराम्रो भनिरहेको हुन्छन्, यो विवादित कुरा हो भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ। कारण यही हो, पन्छी आएर बसेको राम्रो हो, तर तिनीहरूले बिस्ट्याएको फोहोर समयमा सफा गर्न सकिन्न भने त्यो नराम्रो हो। यही कारणले हो। ध्यान दिनुहोस्, यदि सक्नुहुन्छ भने त्यो गरेको राम्रो, सक्नुहुन्न भने पन्छीहरू आएर बसेको नबस्नुभन्दा नबस्नै बेस हुन्छ। त्यसैले नियमित सफा गर्ने बानी बसाल्नुहोस् है। अरू केही गर्न नसके पनि सफा राख्न त सकिन्छ नि, ध्यान दिनुहोस्। यति भन्नलाई मैले आज यो भिडियो तयार गरेको हुँ। वास्तुशास्त्रमा लेखिएको कुरा, यी कुराहरूलाई सामान्य कुरा छन् नि, यहाँ कुनै ठुलो कुरा छैन नि। यो वस्तुलाई मिलाएर राख्नुहोस् र वास्तु मिलेको घर बनाउनुहोस्, जसले गर्दा तपाईँको घरमा सम्पन्नता भित्रियोस्, सुख भित्रियोस्, सञ्चय गरेको धन सञ्चित होस्, खर्च नहोस्। यही चाहना अनुरूप मैले यो भिडियो तयार पारेको हुँ। आफू डेरामै बस्दा पनि वास्तु मिलाउन सकिन्छ। सबैभन्दा पहिला आफूसँग भएको चिजलाई सजाएर राख्ने हो। कतातिर सजाएर राख्दा राम्रो देखिन्छ, कुन दिशातिर के राख्ने भन्ने कुरालाई बुझेर ध्यान दिएर तपाईँले सजाएर बस्नुहोस्। जसले सजावट गर्न जानेको हुँदैन अरू उसले केही पनि गर्न जान्दैन। जसले सजाउन जान्दैन त्यो अल्छी हो, त्यो फोहोरी हो, त्यो अलच्छिन हो। त्यस्तो घरमा कहिल्यै पनि लक्ष्मी भित्रिँदैनन्। त्यसैले आफूसँग भएको चिजलाई नयाँ ल्याएर सजाउने परिकल्पना गर्ने मान्छे नयाँ ल्याउँदाको दिन मात्रै सजाउँछ, भोलिपल्ट त त्यो पुरानो हुन्छ। त्यसैले आफूसँग जे छ त्यसलाई नयाँ र ताजा र ताजगीपूर्ण राख्ने प्रयत्न गर्नुहोस्। यही शुभकामनासँगै अर्को भिडियो शीर्षक मार्फत तपाईँलाई पुनः भेट्न आउने बाचा गर्दै आज भने छुट्टिने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।